सर्वप्रथम यहाँलाई कार्यक्रम अर्थ बजारमा स्वागत छ।
हजुर नमस्ते, धन्यवाद।
हजुर, म्यान पावर व्यवसाय सञ्चालनको लागि सरकारले 6 करोड रुपैयाँ तोक्न लागेको छ, धरौटीको प्रावधान बनाउन लागेको छ।
हजुर हजुर
यो हाम्रो लागि उपयुक्त छैन भन्दै म्यान पावर व्यवसायीहरूले सरकारमाथि आपत्ति जनाएका छन्। उनीहरूले आन्दोलनको घोषणा नै गरेका छन्।
हजुर।
यहाँले यसलाई कसरी लिनुभएको छ?
मैले यसको लागि खास लिनु पर्दाखेरि कस्तो छ भने कमसेकम सरकारले एकैचोटि आएर अब आधिकारिक रूपमा आइरहेका मेन पावर व्यवसायीहरूलाई अहिले आएर एकैचोटि 6 करोड गर्नुपर्छ, यता गाभ्नुपर्छ, उता गाभ्नुपर्छ, अथवा चाहिँ स्वदेशका युवाहरूलाई स्वदेशमै राख्नुपर्छ भन्ने एउटा पोलिसी नबनिकन देशमा चाहिँ एउटा पोलिसी बनिसकिसकेपछि त्यो पोलिसी अनुसार कमसेकम मेन पावर व्यवसायलाई त्यो नियमहरू कानुनहरू बनाइसकिसकेपछि बल्ल त्यो उसमा राखेर ल तपाईँहरू यसरी जानुहोस् है भन्नुपर्ने थियो। जुन मन्त्री आउनुहुन्छ उहाँले नै त्यो आफ्नो कुराहरू राखेर अगाडि बढ्दै हुनुहुन्छ। त्यसले गर्दाखेरि अहिले ठिक छ, अहिले त अब युवाहरू रोकिरहेका छन्, जस्तै मलेसिया रोकिरहेछ, अन्त पनि रोकिरहेका छन्, भिसा विदेशबाटै भिसै आएको पनि छैन, एकैचोटि धरौटी भनेका छन्। अब यहाँ चाहिँ चलखेलको कुराहरू आइरहेको छ पक्कै जस्तो लागिरहेछ। कमसेकम उहाँहरूले चाहिँ बुझेर कमसेकम भोलि चाहिँ ल विद्यार्थी भाइ बहिनी त कोही पढ्न जाने होलान्, कोही कता जाने होलान्, तर अरू युवा काम गर्ने एउटै घरका 5 जना 6 जना परिवारले घरमा के गर्ने, त्यो पहिला सिर्जना सरकारले बुझेर मात्रै यसलाई चाहिँ कमसेकम धरौटीको कुराहरूलाई लगेर तपाईँहरूले यसरी कमसेकम नियम बनाइदिएर कानुन बनाइदिएर तपाईँहरू यो उसमा आउनु पर्यो भनेर उहाँहरूले अडित लिएर गरिदिनु भयो भने बल्ल हुने थियो। एकैचोटि 6 करोड भन्दाखेरि किन 6 करोड भनियो त? पक्कै चाहिँ यिनीहरूले राख्न सक्दैन भनेर 6 करोड भनिएको हो कि जस्तो पनि लाग्छ।
जस्तो के रहेको छ भने वैदेशिक रोजगार क्षेत्रलाई मर्यादित र व्यवस्थित बनाउन सङ्ख्या घटाएर जानेतर्फ सरकार लागेको भन्ने कुरा रहेको छ। अहिले च्याउसरीका म्यान पावर कम्पनीहरू पनि खुलिरहेका छन्।
हजुर
एक किसिमले हेर्दा त यो राम्रो पनि होइन र?
होइन, बिल्कुल होइन। कुनै पनि काम गर्नको लागि प्रतिस्पर्धामा आउनुपर्छ, प्रतिस्पर्धामा छोडिदिनुपर्छ। कमसेकम के अरे देशमा चाहिँ 10वटा मेन पावर आयो भने त्यो 10वटाले देशलाई त धान्न सक्दैन। त्यो 10वटै भित्रको मान्छे पर व्यक्ति चाहिँ विदेशमा पनि भएका हाम्रा जति पनि के अरे रोजगार योग्य चाहिँ देशहरूले रोजगार दिने देशहरूसँग पनि कनेक्सन त छैन होला पक्कै। अहिले च्याउ शरीर उम्रियो भनेर पनि कमसेकम त्यो प्रावधानभित्र राखेर उनीहरूलाई चाहिँ के अरे कानुन दायरामा ल्याएर चाहिँ सरकारले अगाडि बढिदिने हो भने अवश्य सजिलो हुनेछ हामीलाई।
अहिले यो जुन 6 करोड धरौटीको प्रावधान सम्बन्धमा चाहिँ सरकारले ल्याउन लागेको छ यो एउटा प्रावधान, त्यसको सम्बन्धमा म्यान पावर व्यवसायका विभिन्न कुराहरू आएका छन्।
हजुर,
यसैमा उनीहरू बाझिएका छन् आन्दोलन गर्दा गर्दै भन्ने कुराहरू पनि आएको छ नि। म्यान पावर यो विषयलाई लिएर चाहिँ म्यान पावर व्यवसाय बिच नै झगडा पर्न थालेको भन्ने कुरा आएको छ।
यसमा अब के छ भने ठुलो माछाले अब सानो माछा खाने जस्तो भन्ने कुराहरू सुनिराखिया छ, कुराहरू आइरहेका छन् र अहिले चाहिँ हामीले जति पनि देखिराखेका छौँ बजारमा कमसेकम ठुला मेन पावरले सानो मेन पावरलाई चाहिँ अलिकति टेरेका पनि छैनन् र कमसेकम उहाँहरूले ठिक छ टेर्नु भएको छैन त्यो अलग हो, तर चाहिँ परिवर्तन छ। 21औं शताब्दीमा आएर सबै चिज परिवर्तन हुँदै आएको हुनाले अब हामी नै ठुला हौँ भनेर उहाँहरू पनि बस्नु हुँदैन र सबैलाई बरु कसरी लिएर जाने र अब सरकारसँग पनि कसरी लड्ने र सरकारले चाहिँ कति सङ्घर्ष गर्दाखेरि सरकारलाई हामीले कतिसम्म कुराहरू राखेर सङ्घर्ष गर्ने र सरकारमा नि हामीले कमसेकम वैदेशिक रोजगारमा गर्नुपर्ने कुराहरू के के छन् उहाँहरूले चाहिँ पहिला निर्णय गरेर त्यो अगाडि सार्दाखेरि नै ठिक होला।
जस्तै सयौँ व्यवसायीहरूलाई व्यवसायबाट विस्थापित गर्ने गरी सरकारले धरौटी बढाउन लागेको भनेर वैदेशिक रोजगार व्यवसाय सङ्घले केही म्यान पावरका सञ्चालकहरूले बताएका छन् नि।
हजुर,
यसलाई चाहिँ यहाँ कसरी लिनुहुन्छ? हो नि, बन्द हुने अवस्था कसरी आउँछ?
यो अब खास अब के छ भने यसमा चाहिँ पहिल्यैदेखि कुराहरू उठिराखेका कुराहरू हुन्। कमसेकम मेन पावर व्यवसाय सङ्घमै फितलो छ एक नम्बर, दुई नम्बर आपसमा प्रतिस्पर्धा छ, सहमति छैन। त्यस कारणले गर्दाखेरि आफ्नो अठोट कुराहरू राख्न उहाँहरूले नसक्दाखेरि पनि सरकारमा पनि जुन मन्त्री आउनुहुन्छ उहाँहरूले फेरि आफ्नो कानुन आफ्नो बलबुतो लगाएर मान्छेलाई के अरे फकाउने ललाउने अथवा चाहिँ के गर्ने भनेर एकैचोटि कहिले 1 करोड भनिएको छ, कहिले 50 लाख भनिएको छ, कहिले 3 करोड भनिएको छ, कहिले 1.5 करोड भनिएको छ, अहिले हुँदा हुँदै 6 करोडमा आइराखेको छ। यो नहुने कुराहरू सरकारले पनि अगाडि बढ्नु त्यति उचित देखिँदैन र मेन पावर व्यवसायीहरूले पनि सही ढङ्गबाट अगाडि काम गरेर जानुपर्छ। यदि गइएन भने यसको चाहिँ धराशायी नै देखिन्छ है।
जस्तै यो म्यान पावरको सङ्ख्या घटाउनको लागि भनेर धरौटीको रकम बढाएको भन्ने कुरा रहेको छ। सङ्ख्या घटाउन अन्य सहज उपायहरू पनि छन् हैन?
हजुर,
यसको अतिरिक्त सङ्ख्या घटाउनको लागि अरू केही गर्न सकिन्छ कि सरकारले भने जस्तै?
शङ्का यसो छ, के अरे
कि यहाँले भन्न खोज्नुभएको सङ्ख्या घटाउनै पर्छ भन्ने छैन म्यान पावरलाई व्यवस्थित बनाउनको लागि?
छैन छैन छैन, व्यवस्थित बनाउनको लागि प्रतिस्पर्धामा छोडिदिनुपर्छ। बजार व्यवस्थाको लागि जसरी अहिले चाहिँ सरकारले सिन्डिकेट हटाएर कमसेकम गाडीलाई जुन रुटमा पनि चलाउन पाउने निर्णयहरू गरे जस्तै गरेर कमसेकम कति देशमा हाम्रो चाहिँ श्रम सम्झौता भएको छ, ती देशमा चाहिँ कुनै पनि जनताको छोरा अथवा मेन पावर व्यवसाय हामीले खोलेर सरकारबाट स्वीकृति लिइसकिसकेपछि उहाँहरू प्रतिस्पर्धामा आइसक्यो भने त हाम्रै विदेश जाने युवा पलायन हुने युवाहरूलाई चाहिँ कमसेकम रोजगारीको लागि कमसेकम सरल र सुलभमा जान सक्ने सम्भावना बढी हुन्छ। तर सीमित तोकियो भने 6 करोडको जुन हामीले धरौटी राखेका छौँ भने त्यो धरौटी त कमसेकम ऊ कसरी असुल्ने भन्ने कुराहरूमा मात्रै ध्यान जान्छ, तर जनताले पाउने सुख र शान्ति र सुलभ तरिकाबाट कसरी जान्छ भन्ने कुरो त्यो ध्यान अलि जान्न कि जस्तो लाग्छ मलाई।
अब अन्त्यमा यो भनिदिनुहोस् न, म्यान पावर कम्पनीलाई व्यवस्थित र मर्यादित बनाउनको लागि र यिनीहरूको सङ्ख्या बढी भएको कारणले गर्दा पनि अलिकति व्यवस्थित र मर्यादित भएनन् भन्ने सरकारको भनाइरहेको छ।
हजुर हजुर,
यहाँ के भन्नुहुन्छ, म्यान पावरलाई त्यसो भए व्यवस्थित र मर्यादित बनाउनको लागि के गर्नुपर्छ होला?
मेन पावर व्यवसायीहरूलाई कमसेकम
यदि म्यान पावर व्यवसायीहरू यो सरकारले ल्याएको नियम विरुद्ध चाहिँ जान्छन् भने?
हजुर उहाँहरू जान्छन् भने सरकारले पहिला चाहिँ पोलिसी बनाउनु पर्यो। वैदेशिक रोजगारी होइन स्वदेशमै राख्छु सरकारले एकोरो ढिबी जितेर पनि हुने कुराहरू होइन, किनभने हाम्रो देशमा त्यस्तो संरचनाहरू केही पनि बनेको छैन। जहाँ पुल छैन, बाटो छैन, घाटो छैन, के अरे पानीको छैन, बत्तीको व्यवस्था छैन। हामी चाहिँ लगभग लगभग म चाहिँ 14 अञ्चल 75 जिल्लामा लगभग 60-65वटा जिल्ला घुमिसकेको छु, मैले देखिसकेको छु। अहिले पनि मैले भेटी पनि रहेको छु उहाँहरूलाई चाहिँ म विभिन्न ठाउँहरूमा घुमी पनि रहेको छु। कमसेकम उहाँहरूलाई व्यवस्थित गर्नको लागि सरकारले पनि एउटा पोलिसी ल्याइदिनु पर्यो। यस्तो पोलिसी हुनु पर्यो कि उहाँहरू स्वदेशमै बसे पनि राम्रोसित कमाइ गर्न सक्नु पर्यो। र बाँच्ने आधार के त खै, हामीलाई बाँच्ने आधार त चाहियो नि। बाँच्ने आधार नभइसकिसकेपछि अनि के गर्ने त, हामी पलायन त हुनुपर्ने हुन्छ भनेर युवाहरूको मुखबाट त्यस्ता कुराहरू सुनिएछन्। सरकारले पोलिसी ल्याइदिएर मेन पावर व्यवसायीहरूले पनि उहाँहरूले पनि एकदम एक ढिक्का भएर अगाडि बढिदिनु भयो। हामीले चाहिँ कमसेकम प्रतिस्पर्धामा चाहिँ लानुपर्छ। हामीले सानो मेन पावर व्यवसायलाई चाहिँ हामी बराबर, हामी पनि बराबर हो, उहाँ पनि के सरकारले दिएको चाहिँ सानो मेन पावर व्यवसायीको चाहिँ लाइसेन्स चाहिँ के अरे सानो हुने, ठुलो व्यवसायीलाई चाहिँ दिएको लाइसेन्स ठुलो हुने भन्ने कुरो त छैन। लिखितमा त एउटै छ, बराबर छ, कानुन एउटै छ, नियम एउटै छ। उल्लङ्घन गर्न गयो भने त सबैलाई लागू हुने चिज हो नि। यस्ता कुराहरू चाहिँ मेन पावर व्यवसायले पनि बुझिदिनु पर्यो र सरकारबाट पनि बुझिदिनु भयो भने, कमसेकम समझदारी हुनुभयो भने पलायन हुने युवाहरू अथवा चाहिँ रोजगारमा जाने युवाहरूलाई चाहिँ सरल र सुलभ तरिकाबाट एकदम थोरै लागतमा जान सक्ने सम्भावना देखिन्छ।
हवस् त, समय अनि संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
नमस्ते हजुर।